सङ्क्रान्तिको लागि माइत जान लागेको छु। अब कोसेली पनि टन्नै लिएर हिँडेको छु। बुहारी पनि खुसी हुन्थ्यो होला नि, यत्रो कोसेली अब लिएर आइछिन् दिदीले भनेर। अब कति झुम्रे झाम्रे भएर पऱ्यो घरमा पनि धुलो मैलो भएर। अब आज त गहना सुन पनि टन्नै लाएर हिँडेको छु, राम्रो साडी लाएर हिँडेको छु। लाउन खान लाएको खाएको देखे त खुसी होला नि, जो पनि लाएको खाएको देखे खुसी हुने रहेछन्। त्यही कारण अब माइतमा त पुगेपछि घिउ चाकु तरुल सङ्क्रान्तिमा पाइहालिन्छ, खिचडी खसीको मासु ले भन्छु म त, खसीको मासु खान्छु म त भन्छु।
ए कसले हो फेरि फोन गर्ने? भाँडा निकालेको थिएँ। ए आइसकेका हौ र? ए बा, यी आज सङ्क्रान्तिको दिन यी भाँडा यहाँ लठपत्रै पो छन्, यिनी भाँडासाँडा माझेर उ गरेर यसो आम कि भनेको हो के रे? नभए म नआए हुन्न? खै यसो त्यहाँ दिदी कहाँतिर यसो खाना जाम्ला यसो बसौँला भन्ने नि लागेछ कि मनमा फेरि। ए ल त नि, ल ल ल म उ गर्छु है त, ल म आउँछु, ल यति भाँडा धोर आउँछु है, एकछिन बस्न भन्न, कुर्न नि त पऱ्यो नि। मिटिङ हाल्छ अरू बेला हामीले कति कुर्छौँ, आज हामीलाई कुर्दा नि हुन्छ, त पनि ढिलो ढिलो गर। अब त खाता लिएर नपुगेपछि अरूले जेसुकै गरून् कुरिरहन्छन्, नकुरे जान्छन्, फाइन लाग्छ के गर्नु त। ल ल ल ल छट्टाछट भाँडा चाहिँ धोएर जान्छु के, झिझो कति गर्ने, यति भाँडा धोएर गएँ भने आनन्द हुन्छ। बुढो पनि कहाँ गएको हो खै, यसो उ गर्छ। आज यसो सङ्क्रान्ति खाना दिदीकोमा पनि जाम्ला भन्ने ह, उनी जहाँसुकै जान्छ खान्छ, म चाहिँ यति भाँडा धोएर गएँ भने बेलुका आएर जाडो हुन्न। अब सङ्क्रान्तिको दिन बिहान दैलो यसो लिपन पोतन ट्याक्का टुक्का पार्नु पर्ने, अब जाँगर छैन बाबै के गर्ने, अब मोटाएर उठे बस्न नसक्ने, बसे उठ्न नसक्ने भए यस्तै छ। अलि पातलो पातलो ज्यान हुँदा त गरेकै हो, काम नगरेको होइन। अब ओहो चिसो पानी के गर्नु के गर्ने बाबै के गर्ने, भाँडा पनि धुन पर्यो, सबै गर्न पर्यो। हतारै हतार। ओहो दिदी नमस्कार।
नमस्कार नमस्कार। अनि बुहारी के छ, तिमीलाई सन्चै छ?
ए ठिकै छ दिदी, ठिकै छ। अनि आउनु भएछ त तपाईँ त, म त आउनुहुन्न कि जस्तो लागेको थियो, आउनुहुन्न होला भन्ने सोचेर फेरि नबोलाएको, फोन नगरेको, आफै भयो नि आउनु भएछ होइन?
म त अब यहाँ सङ्क्रान्ति मानौँ, अब घिउ चाकुहरू खाउँ, अब खसीको मासु सासु खुवाउँथ्यौ होला भनेर आएँ। ल कोसेली पनि ल्याइदिएको छु।
ए त ए के कसैले ल्याउनु भयो?
ल ल बुहारी, अब कोसेली छ नि अब सङ्क्रान्तिमा, अब यसो काटाकुटु कोसेली।
दसैँ तिहार त होइन, के को सङ्क्रान्ति मान्दा नि त कुर्दै माइत आउने हो र, म त फेरि त्यस्तो मान्छु के रे, हुन त आफ्नो आफ्नो विचार हो। ए यिनी जाबल लुगा सुगा के के रहेछन्, तपाईँले मन पराएर ल्याइदिएका लुगा मैले लाउन्न, मलाई मनै पर्दैन।
अब हेर ल,
अब यिनी साडी मैले कहिले लाएर हिँड्नु ल भन्नु त, यिनी बक्सामा चुरा रहेछन्। यो पानी काँच त किन ल्याइदिए नि यो झिजो
अब झन् यसो कसरी पठाउनु ओर्नलाई हुन्छ भनेर झोला सोला सबै ल्याइदिएको छु, त्यही पनि ल।
यो साडी अब आफूले त्यस्तो लाएर हिँड्ने, मलाई यस्तो ल्याइदिने क्या फेरि। ओहो यो दिदी पनि।
अब म त 10-15 हजार परि लाउँछु नि।
अनि दिने चिज पनि त राम्रै दिन पर्यो नि।
अब तिमीलाई त पातलो मनपर्छ भनेर भने सुनेको थिएँ पहिला, अनि पातलो मनपर्छ भनेर यो ल्याइदियो नि।
लु लु ठिकै छ ठिकै छ, ल नआउनु आइहाल्नु भएछ। म नि यहाँ एकदम हतारमा थिएँ, यिनी भाँडा सर्लक्क धुनु, अनि भित्र त्यहाँ कराईमा तरुल पिँडालु के के छ के सखरखण्ड हो त्यो उसुनेर राख्नु है।
ए 4-15-20 हजार परि सारी लाएर माइत आएको, मजाले कुर्सीमा बसेर खाना देलान् कि भने त अब भाँडा माझ पो भन्ने।
अब मान्न परिहाल्यो नि, कुर्सीमा बसेर त आफ्नै घर खाने हो क्या। दुई दिन माइत आउँदा त यसो बुहारीलाई सहयोग गर्ने, बुहारी नि खुसी हुन्छ, अलि हुन्छ नि त तरिका।
गर्दिनँ गर्दिनँ, म त काम गर्ने भए त आफ्नै घरमा थियो अरे, जब 2-4 माना चामल यो 2 माना चामल पनि नभएर यहाँ आएको हो र म थियो नि मेरै घरमा पनि। अब यहाँ यसो मिठो खाना पाइन्छ कि सङ्क्रान्ति मानौ, यसो बुहारीको के अरे त हालखबर भनेर पो आएको त।
ए
खोइ त भाइहरू कहाँ गयो त?
खै तपाईँको भाइ कहाँ गयो?
ल
अब मेरो मिटिङ छ के दिदी, मिटिङ छ, म मिटिङमा जान एकदमै ढिला भएको थियो। यिनी भाँडा अब सङ्क्रान्तिको दिन दैलो पोतनी केही गरे छैन, किन यो भाँडा जुठो डङडङ्ग छोडेर हिँड्ने भन्ने पिरले माझ्न लाग्थेँ। ल है दिदी, यति भाँडा माझेर भित्र तरुल छ उसुनेर राख्नु, म आउनुभन्दा अगाडि नखानु नि फेरि।
ए अब त्यो सबै काम गर्ने भए त मेरै घरमा तरुल पनि ल्याउन सक्थेँ, खसीको मासु पनि ल्याउन सक्थेँ, घिउ चाकु पनि ल्याउन सक्थेँ, यहीँ आउनु पर्थ्यो म।
ओहो, यो पनि गराउनु भएको छ, नक्कली हो कि सक्कली हो?
सक्कली त लाउँछु नि म, के को नक्कली नि,
के गरेर कमाउनु भयो त यत्रो फेरि?
के गरेर कमाउनु रे। ल ल हेर ल हेर हेर ल, हेर के हुन्छ र भने आफ्नै मान्छे जसले हेर हेर।
ओहो लु, जलेको चाहिँ होइन ल, जलेको नभन्नु, भित्रभित्रै नबोल्नु, जलेको रे, जल्नै पर्ने चाहिँ केही छैन तपाईँसँग।
अनि के भने त अनि यो पनि रहेछ अरे त्यो पनि रहेछ अरे। अब पाहुना आइपुग्यो, दिदी आइपुग्यो, यसो के खानुहुन्छ दिदी?
ए पानी खानुहुन्छ? ल पानी त यहाँ
ल आमामामा यस्तो चिसो पानी कोही खान्छ?
घाममा राखेको छु, लाउनु।
हुँदैन, म त खान्न, मलाई त तातो पानी गिलासमा ल्याएर दिनुपर्छ मलाई त।
ल ल तताएर खानु, आफ्नै घर हो, आफै जन्मेर हुर्केर बिहा गरेर गएको घर हो। अब ल्याएर जा त बित्ति सम्मान गर्न नि पर्दैन, म त गर्दा नि गर्दैन आफू पनि। ल है दिदी, यी भाँडा डङरङ्ग सङ्क्रान्तिको दिन राम्रो हुन्न, ट्याक्क भाँडा नि पार्ने, भित्र तरुल छ उसुनेर राख्ने, म आइहाल्छु, मिटिङ एकछिनमा सिद्धिन्छ, म आइहाल्छु तुरुन्तै है।
बेकार आएछु माइत पनि, बरु घरैमा बसे भए हुन्थ्यो।
ल हुन्थ्यो के अरे, अब के गर्ने, जान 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 जान, ल यो राखेर यी भाँडा धोइहाल्नु, मान्छेले के भन्छन् अहिले। ल ल पहिला भाँडा धुनु,
ल यत्रो 15,000 पर्ने साडी लाएर म त भाँडा धुन सक्दिनँ, मेरो साडी बिग्रिन्छ, यहाँ चस्मा खस्छ, चुरा बिग्रिन्छ, म त गल्दिनँ।
बिग्रिन्न बिग्रिन्न, धेरै कुरा नगर्नु, यहाँ काम गर्नु।
ल
ए के को बिग्रिने हो र, फाटेर जाने लुगा, यहाँ मान्छे त मरेर जान्छन्। 15,000को भयो नि, 20,000को भयो नि, फाट्ने छ हो, खोइ फटालिदिउँ र थोरै यहाँबाट।
ल ल हेर माइत आउनु नि बेकार रहेछ है यो।
फाट्छ कि फाट्दैन होइन कि तपाईँले यो अजम्बरी हो कि यो साडी जस्तो गर्नुभयो, चेतिन्छ कि चेत्तिन्न, चेतेर विचार गरौँ।
ल ओ ए भगवान्, बरु काम गरेर खान त आफ्नै घरमा ठिक थियो है, आफ्नै घरमा बसेदेखि भकारीमा हात, माइतीको घरमा बस्यो भने खोकिला हात भने हो र त।
हो नि त, अनि के सङ्क्रान्ति भनेर नि दुकुर्दै माइत आउने, औँसी भनेर नि दुकुर्दै माइत आउने, या अलि ठुलै तिज तिहार भएर माइत आए पो लु मेरो आमा दिदी आउनुभयो भनेर सम्मान गर्नु। तपाईँलाई अब औँसी पऱ्यो नि माइतै, पूर्णी पऱ्यो नि माइतै, सङ्क्रान्ति पऱ्यो नि माइतै, धेरै आसी त चिज भइन्न के। ल धुनु भाँडा,
ए भाउजू बुहारीको ताल त यस्तो छ, के जानु माइत बरु।
भाँडा धुनु है दिदी, भाँडा धुनु।
ल ए भगवान्, बेकार आइछु माइत पनि। ए दिदीबहिनीहरू, यो माइत पनि जानु हुँदो रहेछ है, बरु आफ्नो घरमा जे पाए त त्यही खाएर बस्नु ठिक रहेछ। खालि माइती माइती भन्छौँ हामी, माइती भन्थे किन आइती, छोरी भन्थे माइती माइती, यही हो। माइतीकी बुहारी भन्ने पनि खोइ मिटिङ रे भनेर हिँडी, अब मान्नु पऱ्यो नि भाँडा, अब फेरि आउने बित्तिकै फर्केर जाउँ पऱ्यो नि, माइत जान्छु भनेर छिमेकी कहाँ भनेर हिँडिहालेँ। अब छिमेकीहरूले तुरुन्तै फर्किँदा यसका माइती गतिला छन् र गतिला भएदेखि यो अहिले खाँदैन है आइथियो भनेर भन्लान्, मान्नै पऱ्यो। अब के गर्नु, अब भाँडा पनि के गर्नु, महारानी कहाँ गएकी हुन्, सुख पाउन आएको दुःखमा परी मासु खान आएको सम्झी झोलामा डुबेर मरितो रे भन्थे हो रे त। अब मिठो खाना भनेर माइत हिँड्यो सरती मान्नलाई, माइत त ऊ जुठा भाँडा 3 दिनका पो बासी रहेछन्, म त यी अलिअलि पखाल पुखाल पारेर राखिदिन्छु। अरूका माइती त माइत पुग्न पाएको छैन, के खान्छौ, खसीको मासु खान्छौ कि के लिएर चिसो खान्छौ कि तातो खान्छौ कि दुध खान्छौ कि दही खान्छौ कि के खान्छौ भनेर सोध्छन्। अब हाम्रो माइती त यसो माइती घरमा पुग्न पाएको छैन, ल खानासाना पकाऊ है, अब हामी त हिँड्यौँ भनेर हिँड्छन् बुहारीहरू। अब के गर्नु, अब के बेकार अरूलाई आफ्नो आङको अरूलाई सुनाऊ भने मेरा माइतीले यसो भने भनेर सुनाऊ भने यसका त माइती नि यस्ता रहेछन् भनेर हेप्छन्। अब नगरे नि गरे खान् भन्नु पऱ्यो। खै म त दङ्ग परेँ, अलिअलि पखाल पुखाल पारेर राखिदिन्छु, म त सक्दिनँ। यहाँ आफ्ना घरमा त भाँडा, आफ्ना घरमा अब भाँडा धुनुपर्छ, भात पकाउनु पर्छ भनेर माइतीको घरमा टक्क पाके खाउँला भनेर आएको। अहिले त भयो सियो पनि राखिदिएर त घोपेर मरोस् भनेर होला त्यो। यस्ता चाहिँ पापी छन् कि सियो धाओ के के मात्रै राखिदियो हो। ए म त छक्क पर्छु।
रिसाउने हुन् कि पुरै घरमा धुवा भयो भनेर अब सरसफाइ गर्नलाई यो नडराई पनि सरसफाइ हुन्न, डराउँदा नि अब धुवा भयो भनेर रिसाउँछन्, रिसाइ नि रिसाउन्, के गर्नु अब।
ए आगो बाल्नुभएको दिदी?
हजुर नमस्कार ज्वाइँ, सन्चै हुनुहुन्छ?
नमस्ते दिदी। सन्चै छ, नमस्ते।
ए यो आगो बालिदिउँ भनेर के यो सबै जताततै फोहोरै फोहोर थियो, त्यही भएर लागेको। अनि टाढै गएर आउनु भयो ज्वाइँ साहब, अलि यता आउनु न।
टाढा टाढा के टाढा भन्नु, माथि पँधेरोसम्म गएको थिएँ, त्यो एकजना साथी भेट्नुहुन्थ्यो, भेटेर आएँ।
ए ए अनि बहिनीलाई लिन जाऊँ भने पनि म लिन जाने भ्याइनँ।
अनि
अब यता पनि फेरि यसो मासु सासु ल्याएर बनाउन पर्यो, सेलरोटी बनाउन पर्यो, यसो खिरहरू बनाउन पर्यो सङ्क्रान्तिमा भनेर लागेको छु। यति झ्यासझुस डराइदिइहालेर अनि बनाउन पर्यो भनेर लागेको, अनि त्यसलाई लिन जान नि भ्याएन।
ए
आउँछ होली नि, आइज है भनेको थिएँ।
ए अब सङ्क्रान्ति जस्तो कुरोमा म पठाइदिन्छु नि त। अब खै अब घरको काम
त्यही त, अब वर्षमा बल्ल बल्ल आउने माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा फेरि पहिल्यैदेखि चाहना गरेर ए सेलरोटी पकाएर खानुपर्छ, अझ फुरेउला खानुपर्छ भनेर, वा खिर खायो भनेदेखि चिसो जान्छ अरे भनेर उ गर्ने चलन।
त्यही त।
अनि त्यही भएर बनाउन पर्यो भनेर दुधहरू ल्याएर ठिक्क बनाएको छु, खसीको मासु ल्याएको छु।
ए
अब ज्वाइँ पनि आउँदा हुन्छ, बहिनी नि लिएर आउनु, ज्वाइँ पनि आउनु नि।
उसो सबै रेडी पार्नुभएछ।
अँ ठिक्क पारेको छु, अब पकाउन मात्रै बाँकी।
ए
खिर फेरि सेलाएपछि मिठो हुँदैन, अनि त्यही भएर अब आउने बेलातिर बनाम्ला भनेर ठिक पारेको छु क्यारे।
हजुर, म किन आउनु, अब तपाईँको बहिनीलाई पठाउँछु।
अब फेरि किन आउनु भन्नुहुन्छ, तपाईँ पनि त ज्वाइँ हो नि, ज्वाइँ पनि आउन भइहाल्छ त।
घरको काम सबै सिद्धिएपछि।
अब चाडबाडमा अब भेटघाट गरौँला, यसो बसौँला, खाम्ला, रमाइलो गरौँला। खाना भनेको त्यस्तै हो, अब अर्को साल भनेको मरिन्छ कि बाँचिन्छ, यो वर्ष त यसो रमाइलो गर्न पर्छ नि ज्वाइँ साहब।
अब हुन त हो, अब भनिहाल्नु भयो दिदी। अब म चाहिँ अलि आउँदिनँ, बहिनी चाहिँ पठाइदिन्छु। आज चाडपर्व जस्तो कुरो हो, म अब घरको फेरि।
ए हुन्छ, म फोन त फेरि फोन गर्न पनि मोबाइल अस्ति पानीमा डुबेर क्या बिग्रेको छ, अनि त्यही भएर म त आउँछ कि आउँदिनँ। अब अहिले एकछिन आइनँ भनेदेखि अनि रेडीको पाकिसक्दासम्म नि आइनँ भनेदेखि लिन जान पर्ला भनेर पो सोचिरहेको थिएँ।
ए ठिकै छ, ल
मोबाइल बिग्रेर फोन गर्न नपाएर अस्ति एक हप्ता अगाडि त फोन गरेको थिएँ, आइज है रमाइलो गर्नुपर्छ भनेर।
ठिकै छ त, म पठाइदिन्छु। घरको काम सबै भ्याइसकेपछि अब मिटिङ पनि छ होला यताउति, सबै काम कुरो भएपछि म पठाइहाल्छु है।
ए हुन्छ नि, हस् ज्वाइँ सर।
ल हस् त दिदी, लागेँ।
अब ज्वाइँ पनि आएको भए त भइहाल्छ नि, अब चाडबाडको बेलामा किन अप्ठ्यारो मान्नुभएको, अब के भन्नु होला चाडबाडको बेलामा। अब ज्वाइँ त आउने होइन, बहिनी मात्रै आउने भनेर भन्लान् भनेर होला, म किन त्यस्तो भन्थेँ र। अब यति फेरि आगो जस्तो कुरो यत्तिकै छोडेर जाऊँ भने नि अहिले कता कता जाला, फेरि यति चलाइसकेर जाऊँ भनेको। अब बहिनी आइसक्छ होला, छिटै आउली, फेरि आई भने ए यति बेलासम्म बनाउनु भएको रहेछ दिदीले भनेर रिसाउली। अब पाहुनालाई बोलाउने अनि नआइदिए हुन्थ्यो भने यसरी आफू अन्त जान पनि मिलेन, अरू काम गरेर बस्न। यति बेलैमा उ गरेर गर्न पाएदेखि आनन्दै हुन्थ्यो। सेल पनि बनाउन फेरि टाइम लाग्छ, एकतिर खिर बनाउँदै एकतिर सेल बनाउँदै एकतिर मासु बनाउँदै गर्न पर्ला, दुई तिनवटा चुल्हा छँदैछन्, के भयो र।
यसरी त आगो बाल्नु नहुने हो, घर नजिकै आगो बालेछ घर कालो हुन्छ भनेर के भन्नु। अब जेठी सासू जस्तो मान्छे वातावरण त्यस्तै हो। अब जेठी सासू परेर मात्रै नभनेको, आगो त बालिहाल्यो बालोस्। अब सङ्क्रान्ति खानुको बहिनीलाई पठाइदिनु है भनेको छ, पठाइदिनु पर्यो। घरको काम सबै भ्याइसकेपछि पठाइदिनु पर्यो। अब
पकाइदिएँ क्यारे, अब खाँदै गर्नु पर्यो। कस्तो भयो त पिँडालु सरखन्नाहरू। अब सङ्क्रान्तिमा आएको मान्छे खै कुन बेला आउने हो बुहारी। अब के गर्नु, भाँडा धुँदै गर भनेर भनेको थियो, चाखी हेर्नु पर्यो, चाख्दै गर्नु पर्यो। कतिको मिठो र त के र त, अब अलिअलि खाँदै गर्नु पर्यो। के गर्नु, कतिको मिठो हुँदो रहेछ।
ओहो ओहो, ऊ सुनेर फेरि भाग लगाइसकेको।
के भयो
आमामामामामामा, योभन्दा ठुलो भाँडो भेट्नु भएन भित्र? एकै दिन खाएर सक्ने हो र राकासे?
अब यो पकाउनु पऱ्यो नि त, यो यति अझ भरि पकाउनु पऱ्यो, यो आधी पकाएको छ।
अँ भरि पकाउनु पर्ने, कति खाने हो र? यसै ज्यान भकारी जस्तो भएर रहेछ। रिस उठ्छ म त, यति धेरै पकाउने होइन नि त।
अनि यो यसो तिमीले नि खानु पर्यो, अनि अब भाइ बहिनीले नि खानु पर्यो।
ए लाउनु यही खानु। अब चाख्ने पो हो त, यही थोडी खाने हो, भात खाने हो। कति महँगो छ बजारमा यो। अब यत्रो यत्रो पकाएर के को साध्य हुन्छ र? त्यही खाने अनि भयो भात खाने। भात पकाउनु भयो होला नि।
बसाले छु, चिठी लाग्दैछ।
ए झिझो लाग्दो, आफ्नो हात जगाउन छैन।
अब के गर्नु त अब? अनि फुट्ट घर छोडेर गएपछि जन्मिया घर हो, अनि के मेरो नि अधिकार छ नि त, छैन?
घरमा पो अधिकार छ त। र जन्मिँदाखेरि रासन पानी ल्याएर छोडेर जानुभएको थियो, पिँडालु सखरखण्ड ल्याएर छोडेर जानुभएको थियो र?
हेर कन्जुसीहरू, हे यस्ता के हिँड्नु, माइती माइत जाने काम रहेछ।
ए रिस उठ्छ म त। हो त्यति खानु भइहाल्छ।
तपाईँले त सानो टुक्रो खानु त, आफूलाई त मलाई त यति सानो टुक्रो दिएर आफू चाहिँ यत्रो ठुलो खाने।
मेरो त घर हो नि त, तपाईँको आफ्नो घर त राख्नु भयो होला त।
मेरो घर हो, मैले त पेटभरि खान पर्यो। माइत आउँदाखेरि त यति खाएर गएर आफ्नो घर गएर खाने हो। दुःख कहाँ गर्छौ? माइत आएर दुःख गर्छौ कि घर दुःख गर्छौ? ल भन त।
गर्नु त घरैमा गर्ने हो नि आज।
हो, जहाँ दुःख गरिन्छ त्यही खाने हो। माइती भनेको त यसो राम्रो राख्न आउने, आफ्ना छरछिमेकीलाई देखाउन आउने, आएर यति चप्प खाने अनि जाने, अनि आफ्नै घर गएर गम गम कति खान मन छ खाने।
ल हेर ल, अब आफ्नो घरमा पकाउन अल्छीले माइत आएको, अब माइतमा त आफू चाहिँ यति खाने, मलाई चाहिँ यत्रो सानो टुक्रो, ल यही पनि खा ल।
खाऊ खाऊ, चाख आज चाख्न पर्छ।
ल हेर ल, गम गम खाएको आफू चाहिँ। मलाई चाहिँ जब सरहन्न ऊ चाहिँ तरुल अनि हुन्छ त,
के को जाबले यही बजारमा 600 रुपियाँ किलो छ, थाहा कि छैन?
यही पनि खान्छु। अब के गर्नु, माइत आइहाल्यो। अब लाजे भनेर तुरुन्तै फर्केर जाउँ भने छिमेकीले पनि माइत गयो कि होइन दिदी भनेर यसो गरेर चारतिरबाट हेर्छन्। अनि गएँ गएँ भन्नु पऱ्यो, के के खाएर आयो त दिदी भन्न थाल्छन्। अब खाएँ भनेर अब नखाएको कुरा नि भन्नु पऱ्यो, घिउ खाएँ, तरुल खाएँ, चाकु खाएँ, खसीको मासु ल्याएको थियो बुहारीले खाएँ भनेर धाक लाउनु पऱ्यो नि। अब के गर्नु,
किन धाक लाउने, सत्य बोले हुन्छ।
अब बुहारी थिए आफू चाहिँ यति खाने, पाहुना दिदी पनि भान्जा भान्जी नन्दा आउँदा चाहिँ यति यति दिदी।
आफ्नै घर खाने हो क्या दिदी? त्यो थोत्रो साडी ल्याइदिन भन्दा त्यो झोलामा एक झोला सहरखण्ड, पिँडालु, तरुल, चाकु, घिउ बोकेर आए के जान्थ्यो?
अब त्यो भएदेखि त आफ्नै घरमा बसेर खाए भइहाल्छ नि त। यहाँ माइत लिएर आउनु पर्छ एक झोला, मेरै घरमा मजाले घिउ चाकु जोड्न सके भए, मासु जोड्न सके भए के गर्नु माइत हिँड्नु? त्यो जोड्न नसकेर त यहाँ आएको।
जाने त्यसो भए अब जिन्दगीभरि दुःख गरेर 1 किलो तरुल, 1 किलो सहरखण्ड, 1 किलो पिँडालु किनेर खान नसक्ने भए के को लागि दुःख गर्ने?
अब माइत जाउँला, माइत जोडी जम्मा गरे होला नि खाउँला भनेर आएको नि।
छैन।
कपा कपा खान्छन् हेर बुहारीहरू, कस्ताका छोरी बिहे गर्छ हाम्रो बाबुले पनि। हेर
ओहो, चोखै लाग्ने बहिनीले।
ल
ल लौ,
खान्नमा त त्यो सानो के दियो यत्रो, ऊ त ठुलो थियो
पर्दैन क्या, रोग लाग्छ, यस्तो ठुल्ठुलो खाना हुन्न, यो त सुगर बढाउँछ। लाउनु
खान्नमा त
नखा नखाऊ, जोगिन्छ। अब
जब यत्रो को खान्छ, दिनुपर्छ यत्र यत्र ठुल्ठुला अनि खान्छन्, आफू चाहिँ कपा कपा खान्छन् है। ए यो माइत हिँड्नु हुँदो रहेछ है।
हिँड्न हुन्न, त्यही भएर गइहाल्नु।
हो ल है दिदीबहिनीहरू, माइत तपाईँहरू चाहिँ सोचेर जानु है। आ आफ्नो घर काम गरेदेखि भकारीमा हात, यो माइतीको घरमा गए खोकिला हात भने हो र त।
यहाँ आँखा नलाउनु है, चोखै लाग्छ। तपाईँले सहरखण्ड खाइसक्नुभयो, मैले खाएन, त्यही भएर खान थाले हो।
ल हेर, मलाई त यत्रो सरखन्ना दिने, आफू चाहिँ तरुल खाने, खान्न म।
लाउनु के लाउनु, यो लाउनु
त्यो चाहिँ अब त्यो यति खानलाई यहाँ आइपुग्नु पर्छ म।
नआएको भए हुन्छ नि त। मैले के तरुल खान दिदी आउनु, मसँग पैसा नि थिएन, खर्च नि थिएन, त्यही भएर होइन। बुहारीले फोन नगरे कि त अब उसँग खर्च पर्च नभएर खुवाउन ओर्न गाह्रो हुन्छ भनेर होला बिचरा। अब खर्च पर्च राम्रै व्यवस्था भएको भए त यसो फोन गर्थ्यो होला। अब म उ गर्छु भनी सोच्नु छैन, जान्न भयो योपालि भन्नु छैन। अब हुन त अब नजानु गइहालेँ, अब बुहारीसँग नि खर्च नभए होला बिचरा। अब मैले यसो अब लिएर गइदिन्छु, आफैले लिएर जान नि के हुन्छ र, वहीँ गएर पकाएर बुहारीले खाम्ला भन्नु छैन।
अब मेरो भाइले र बुवाले लिएर गएको होइन नि क्यारे सम्पत्तिहरू सबै यहीँ छोडेर गएका हो, तिमीहरूले हँसुरे हो। अब खोइ त, अनि जब एक खानदिनलाई पनि गम गम आफू चाहिँ खाने, मलाई चाहिँ यति एउटा डोरो खान्छौ भनेर दिने, हेपेर दिने। अब दुःख पाएको देखेर मैले पनि 15,000 पर्ने साडी लाएर त आएको थिएँ, यत्रो सुनगहना लाएर आएको थिएँ, के कमी भएर आएको थिएँ र?
के तिमीले मलाई के ल्याइदिन्थ्यौ र? आफूले लाएर तिमीले हर लाएर के मलाई इज्जत बस्छ र? यो 15,000को साडी तिमी मलाई ल्याइदिएर तिमीले त मलाई ल्याइदिएको साडी लाएर आ भए पो, ओहो दिदीले मलाई यति महँगो साडी ल्याइदिएछन्, म त खाना दिन्छु भनेर नदिए नि दिम दिम लाग्थ्यो। अब आफूले लाएर आउने, तिमीले तिम्रो हरले मेरो इज्जत रहँदैन, म मेरो माइत जाँदा लाएर जान्थेँ। ल यो एउटा सिँगै तरुल दिन्छु, मलाई यो माइली तिलरी देऊ न त।
ओहो ल, उनीहरू एउटा चाहिँ अब कुहिएको सरसना दिने, मेरो चाहिँ 10,000को साडी रोज्ने, ऊ 50,000 60,000को सुनको तिलारी रोज्ने, अब यस्तो चाहिँ पनि हो त।
दिन्छु त यो खाना त दिन के भयो त, बुहारी हुँ पराई होइन, चाहिएको बेला तिमीलाई दिम्ला। म आज माइत जान्छु, यो साडी यो छड्के यो तिलरी देऊ ल, यो सबै खाऊ हुन्छ,
ए एक पाउ सरहनामा आउँछ नि यो सामान,
बेलुका ल्याएर फिर्ता दिन्छु के।
दुःख गरेर आफै किन्नुपर्छ, यत्र त हात पाखुरा किन बनाइदियो भगवान्ले? तिमीहरूलाई के यसो गरेर हेर्न मात्रै बनाइदियो हो र?
मेरो बाउको सम्पत्तिहरू हाँसुर्न मात्रै बनाएको हो र?
ल यो सबै खानु दिदी, तपाईँ लुगा फेर्नु, यो झुम्का मलाई दिनु, त्यो चस्मा नि दिनु, अनि तपाईँ खाएर आनन्दले बस्नु। म नि माइत जान्छु, यसो राम्रो हुन्छु। 15,000को साडी, यत्रो गहना कानमा ट्याक्क लाएर जाँदा मलाई नि माइतीले ओहो मेरी छोरी, मेरी भाउजूले नि मेरी नन्द त राम्री भएर आइछिन् भन्छन् मलाई नि, अनि म बेलुका फर्किहाल्छु।
अब मागेर लाउने स्थिति भयो त तिमीहरूको चाहिँ, कमाएर लाउन सक्दैन हौ।
तिम्रो नि मागेर एउटा त अब तरुलले माइत आएर ढुकेर खान पर्ने स्थिति भयो, कमाएर खान सक्दिनँ। यत्रो यत्रो सुन बनाउने पैसाले तरुल पिँडालु किने हुन्न?
ल ए भगवान्, अब म किन्न सके भए त म तरुल पिँडालु सरहन्ना घिउ चाकु खिचडी बनाउन सके भए आफ्नै घरमा खाइहाल्थेँ नि मजाले। यहाँ के हो बनाउनु पर्छ।
त्यसो भए नखाउ जाऊ।
अब यसो वल्लो पल्लोको छिमेकीहरूलाई डाक्यो भने आइहाल्थ्यो, खाइदिइहाल्थ्यो। म आज यो पकाउँदैछु आऊ है साथीहरू भनेर त चार पाँचजना जम्मा भएर खाइन्थ्यो। हाम्रै घरमा नि के खाउँ के लाउँ हुन्छ नि। हेर ल ओ
रिस उठ्ने, अगाडि खाम भने चोहे लगाइदेला भन्ने पिर, नखाम भने पनि के राख्ने, कहाँ चाहिँ लुकाएर जाने होला त यो।
ल
जाऊ घर आफ्नै,
मासु भात नखाइ कोही जान्छ? खसीको मासु नखाइ 2-3 किलो ल्याएर पकाऊ।
कसले ल्याउँछ र यहाँ? को त सम्झिने पानी छम्किने,
ओ दाल भात मासु नखाइ जान्न म त।
कुन भाँडो ठुलो छ भनेर पकाउने के, सानो कराईमा यति आगो ग्यासमा पकाएको होला उस्तै परे, ग्यासमा त हो नि।
तिमीहरू त हो त नि ग्यासमा, तिमीहरू जस्तो एक माने सन्तान हो र हामी त ए यस्तो भाँडा बसाल्नेका सन्तान हो। अनि तिमीहरूको जस्तो आज पाहुनालाई कति बोलाएर खुवाउने मान्छे हो हामी। तिमीहरूकोमा अहिले यी
त्यही त पाहुनालाई बोलाएर खुवाउने भएर त आफ्ना घरका नन्द अमाजु मरे मरुन् बाँचे बाँचुन् भनेर छोडेर लुरुक्क भएर माइत आइथ्यौ, त्यही पकाएर खिलाउने भएर।
ल
लाज शर्म नहुने, आफ्ना घर पकाएर खिलाउनु पर्दैन? आफ्ना नन्द अमाजु आउन्नन्?
अब यसपालि नबोलाएको नि। अनि अब यसपालि म माइत जाँदैछु, ल तपाईँहरू अब पछि म सङ्क्रान्ति मनाउला, आज सङ्क्रान्तिको दिन माइत जान्छु भनेर आएको थिएँ मेरो आफ्नो नन्दा आमा चाहिँ भान्जा भान्जीलाई। अब यहाँ आएपछि त ऊ बुहारीले हो एक
ल यो लिएर म मेरै माइत गएँ, अब तिम्रै भाइ आएर के के पकाएर खिलाउँछ भने खिलाओस्, खिलाउन्न भने नखिलाओस्। म
अब आइमे मान्छेको घर भने त आइमे मान्छे गतिलो भए मात्रै हो चाडबाड मनाउने। बुहारी गतिलो हुनु पर्यो, भाइ भन्दा पनि बुहारी गतिलो हुनु पर्यो, पकाउने खुवाउने।
ओहो त्यही भएर त तिमी पनि राम्रै जाताबिती गतिली भएर लुरुक्क भएर माइत आइछौ।
ल
तिम्रा घर नि त नन्द अमाजु छन्, पकाएर खिलाउ जाऊ। रिस उठ्छ म त, आफ्ना नन्द अमाजुलाई वास्ता गर्नु होइन, माइत आएर चाहिँ सिकाउने, संस्कार सिकाउने, के कानै कसैले नजानेको संस्कार उसैले जानेको।
हो कहाँको चोथाले बुहारी भित्र आएर गइहाले बाउले।
गएँ म त्यहाँभित्र दायाँ बायाँ केही गर्ने होइन, त्यहाँ दायाँ बायाँ चामल घटे रहेछ, मसला ससला केही घट्या रहेछ, चामल पोको पारेर तिम्रा घर लिएर गयो भने म के गर्छु थाहा? म तिम्रा घर आएर तिम्रा नन्द अमाजुको अगाडि के हो तेरो भाउजूको पारा हो, मेरो माइत गएर चामल चोर्ने क्या खान दिन सके छैन, म तपाईँको बुढालाईसम्म भन्छु, फेरि होस गर्नु होला।
ल हेर, आफ्नो माइतीबाट कसैले लान नपाउने, आफ्नो बाबामा नबसी त बल्ल बल्ल सकी नसकी गरेर भाँडा धोइवरी गरेर तरुल पकाएको थिएँ भित्र, त्यो अलक्षिणीले बोकेर गयो बुहारी भनौँ दिदी।
म गएँ।
अब के गर्नु, आफ्नो बाबामा नबसी माइती हुँदो रहेछ है। म त दिक्क ला, अब माइतमा जाउँला मिठो खाउँला भनेर आएको, अब माइत पनि खै अब केही खान पाइने होइन, सानो टुक्रो मलाई दिने, तरुल जति सबै बुहारीले बोकेर गइहाले। जान्छु आफ्नै घरमा जान्छु, आफ्नै घरमा गएर 5 किलो तरुल, 4-5 किलो घिउ किन्छु। अब यहाँ माइत माइत आउने गाडी भाडाले त मेरो घरमै जति खाने पुगिहाल्छ नि, छिमेकीलाई बोलाएर पुग्छ, यसो साथीभाइलाई बोलाएर पुग्छ। जान्छु अब मेरो आफ्नो झोला लिन्छु जान्छु। ए अब यो कतै पातला भएको साडी पनि यो जाबीलाई किन दिने? मलाई यस्तो अपमान गरेपछि, यसले अपमान गरेपछि यसलाई दिन्न। गएर यो साडी, यही साडी भए पनि यसो दुःख पाएको मान्छेलाई छिमेकीमा कोही छन् दुःख पाएको भनेर खोजेर त्यसलाई दिन्छु। मलाई चाहिँ यस्तो अपमान गर्नेलाई साडी दिएर साडी दिने म जान्छु। अब आफ्नै घर मजाले तरुल किन्छु, घिउ किन्छु, चाकु किन्छु, अनि घिउ पनि किन्छु, मजाले खान्छु टन्न लाएर आफ्नै घरमा जान्छु म त। अब यो अपमान गरी मलाई यस्ता कहाँ कोही बस्छ, अपमान गर्ने कहाँ जानु हुँदैन, आफ्नो घरमा जे छ त्यही खाएर बस्नुपर्छ।
घरमा बुढीले मासु ल्यायो कि ल्याएन, अर्को घरमा त खसीको मासु मङ मङ बासना आइरहेको छ, आफूसँग पैसा पनि छैन। अब दिदीले फोन गर्छ भन्ने आश गरेर दिदीले फोन पनि गरेन।
ल्यायो होला मासु ल्यायो भने यसो खानु पर्यो घरमा गएर। अर्को घरमा के कुरा गर्नु, आफ्नै घरमा खाएकै मिठो हुन्छ। अरू घरमा एक दुई फिर्का दिन्छ, आफ्नो घरमा डक्क भरि खानु पाउँछ।
के बार बार रुँदै भाइ?
नमस्ते दिदी,
अब नमस्ते नमस्ते, भाग्य माने त भओस् भने भाइ, के छ त हालखबर? म त हिँडेँ घर फर्केँ।
हालखबर ठिकै छ। अनि किन फर्किनु भएको त? हिँड्नु न घरतिरै।
ए बुहारीले पनि खै अब बडै वास्ता गरिन बाबु, अब म त घरतिरै गएर घरतिरै सरती मान्छु भनेर हिँडेँ भाइ।
बुहारी पनि अब बुद्धि छैन, दिमाग छैन, त्यस्तै हो क्या। अब हिजो आज बुहारीहरूको किन मन दुखाउनु परेको, घर हिँड्नु पऱ्यो।
चित्त दुख्यो मलाई त, अलि अपमान गरे जस्तो लाग्यो। अनि त्यस कारण अब घरतिरै गएर उतै किनौला उतै सरती मानौला भनेर फर्किएँ म त। यहाँ अलिकति लुगा कपडा ल्याइदिएको थिएँ बुहारीलाई, मन परेन, 15-20 हजारको साडी भए हुन्थ्यो भनेर भने अब मैले त 4-5 हजारको ल्याइदिएको थिएँ। अब के गर्नु, घाँटी हेरेर हाल निल्नु पऱ्यो, आफ्नो पनि धेरै सम्पत्ति थिएन, अनि अब आफूले सक्ने ल्याइदिएको थिएँ।
ए
अब घरतिरै जान्छु बाबु भाइ।
त्यसो भए भन्नु न, अब बल्ल बल्ल सङ्क्रान्ति दिन आउनुभएको छ, बरु यहीँ बसौँला, मनाउँला, खाउँला, पिउँला, त्यही त हो नि।
आ भाइ अब होस् तिमी जाऊ। अब बुहारी चाहिँ घरतिरै थिइन्, बाहिरभित्र गर्दै थिइन् त्यहाँतिर टाक्रा र टुक्रुक। मैले आफैले आएर पिँडालु सर्खन्डा उसिनेको थिएँ, अनि त्यहाँबाट त्यो सर्खन्डाहरू पनि सबै बोकेर प्रेसर कुकरै बोकेर माइत गएन बुहारी। अनि
ए त्यस्तै पो गरे बुहारीले, म गएर सम्झाउँछु नि त, किन रिसाउनु भएको, हिँड्नु फर्किनु।
होइन बुहारीलाई चाहिँ अलिक तलाउने गर बाबु, अलि आउन पाहुनालाई चाहिँ अलिकति सम्मान गर, यसो यहाँ बसौँ यहाँ खाउँ यो के खानुहुन्छ भनेर सोध्ने अलिकति सिकाउ बाबु, अलिकति बुझिया रहन्छ त्यो बुहारीले।
ल ल अब त घर जाम फर्क्यौँ भनेर मान्नु भएन, ल जानु आफ्नै घरतिर।
जान्छु म त आफ्नै घर जान्छु, आफ्नै घरमा के मेरो नभएको होइन, 5 किलो किन्छु गएर।
सम्झनु पनि नहुने, घर जाम दिदी भनेर मान्दैन।
अब
अझै मेरो श्रीमतीलाई सम्झाउ राम्ररी भनेर भन्छ, दिदीले के भनेको,
जान्छु म त घरै जान्छु, यो घरै जाने सरती मान्ने।
जान्छु आफ्नै घर।
ज्वाइँलाई राम्रो राख्नको लागि मासु, खसीको मासु ल्याएको छु, ए सेल बनाउँछु अनेक भनिहालेँ। अब ज्वाइँको अगाडि छैन केही पनि ल्याएको, केही नि खुवाउँदिनँ भनेर के भन्नु लाज मर्दो। अब त्यही त हो नि, राम्रो राख्नलाई भनिदिइहालेँ। अब आफ्नो घरमा पैसा छैन एक रुपियाँ, आफूसँग नि पैसा छैन। अब बहिनी आउँछ, अब यही साग रहेछ, इस्कुस रहेछ, काउली रहेछ, मिठो पारा मासु जस्तै पारा पकाइदिन पर्ला काउली पनि। अब पहिले पहिले त कति मिठो हुन्थ्यो काउली पनि मासु जस्तै। पकाउन जानु भने त यही काउली पनि मासु जस्तो हुन्छ, मासु हो कि काउली हो भनेर चिन्न नसक्ने। अब जे भए पनि सागै भए नि काउली नै भए नि आफूले मजाले पकाएपछि मिठो हुन्छ मासु जस्तै। खुवाउनु त हो नि जे भए नि।
त्यसको भाइको कमाउन सक्ने एउटा क्षमता छैन। अब खाए खान्छन्, नखाए खान्नन्।
लो यो त कुकर पो बोकेर आएछ त अनि फेरि।
म त ए दिदी क्यारी खेस
हजुर के गर्ने हो र है? अब ज्वाइँको अगाडि राम्रो राख्नलाई अब के छैन भन्नु भनेर मासु ल्याएको छु खसीको भनिहालेँ। अब आफूसँग पैसा छैन एक रुपियाँ नि, यही काउली पकाउन पर्यो भनेर ठिक पारेको। तँसँग पैसा छ भने 1 किलो खसीको मासु लिएर आइ त जा।
त्यही चढ्याङ्ग त्यहीँ रन्काइदिएर त्यहीँ जगल्टा सगल्टा नासै गरिदिउँ जस्तो रिस उठ्छ। होइन सङ्क्रान्ति आउँदैछ भनेर तँलाई थाहा थिएन? बहिनी नजिकै छ, माइती जान्न मेरैमा आउँछ, मैले खिलाउन पर्छ भन्दा यसो 2-3 हजारको जो गरेर राख्न सक्दिनस्?
अब जो त गर्नु हुन्थ्यो नि त्यस्तो, अब खसीको मासु नै ल्याएर जो गरेर तँलाई खुवाउन सक्दै भए आफ्नो मोबाइल पानीमा डुबेर अहिलेसम्म बनाउनु सकेको छैन, त्यही मोबाइल बनाइहाल्थेँ नि तँलाई 3000को मासु खुवाउने साटो त।
के ज्वाइँ भनाउँदैन यहीँ आएको थियो?
त्यहाँ बाटामा भेट्टाएको थिएँ अनि ज्वाइँलाई भनेको थिएँ म त यसो गर्नुहुन्छ कि भनेर।
ए आफ्नो घर दिक्क परेर आयो।
अनि तँलाई के त अब तँसँग पैसा छैन भनेदेखि यही इस्कुस र यो ऊ काउली र चाहिँ यति आधी अस्ति पकाएर रख।
अनि पिँडालु सिँडालु तरुल सरुल केही छैन?
ए पिँडालु तरुल किन खान पर्यो है?
चाकु साकु ल्याइ छैनस्?
तैँलाई थाहा रहेछ चाकु अनेक खाने, मलाई त केही थाहा छैन त्यस्तो चाकु साकु खान पर्दैन, जे खाए नि गुणै हुने हो मुखबाट निलेपछि के को अनेक अनेक खान पर्यो। यही इस्कुस र यो काउली पकाएर खाए पनि हुन्छ, मिठो पारेर खाएपछि यही पनि मासु जस्तै हुन्छ। तरुल सरुल केही पनि चाहिँदैन। तरुल तँलाई भन्न सजिलो हुन्छ, 200 रुपियाँ केजी छ।
तेरो बुद्धि देख्दा पनि म त यहीँ जगल्टाइदिउँ जस्तो हुन्छ।
त्यो बेकामको त्यो केही न केहीको त
मेरो पोइ घर बसेको मान्छेले नि उहाँ घर तरुल सरुल दुनियाँ ल्याएर यी अमाजु आएर पकाइथिन्, मैले यहाँ झन् दिदी बहिनी मिलेर खाम्ला भनेर कुकर लिएर आएको।
ए निकाल लिएन निकाल हाम, तैँले ल्याइगएछस् भइगएको छ नि, अब मैले किन ल्याउन पर्यो त नि?
क्या को निकाल्ने नि? तैँले के खान्छस् त्यसको? ल मैले तरुल ल्याएको छु, तैँले मासु ल्या नि त।
पैसै छैन हेर बहिनी, पैसा भएको भए त ल्याउँथेँ।
सधैँ कि भिखारी त सधैँ कि भिखारी।
अब एउटा माइत आउँदा पनि
अनि तँ धनी छेस् त, त्यही भएर 1 किलो खसीको मासु लिएन भनेको। धनी बहिनी हुँदा हुँदै दिदी गरिब भएर के भयो त जाबो?
जम्मै तेरा घर ल्याएर किन खाने त? म मेरै घर लगेर खान्छु नि खाना परेपछि त। मैले किनेर ल्याएर खाना परेपछि त मेरै घर खान्छु त।
त्यस्तो नभन् क्या बहिनी। अब तँ त यसै पनि खाइलाग्दी छेस्, यति मोटी छेस्, अब जहिले सुकै घरमा खाइराखी हुन्छेस्, तँ पो धनी छेस् र त्यसरी मोज गरेर हिँड्छेस्। आफू त आफ्नो त छैन। अब दिदी बहिनी जो भए पनि धनी भयो भनेदेखि एउटालाई त काम लाग्छ नि गरिबलाई। एक दिन भयो भने मलाई मिठो ल्याएर खुवाउनु सक्दिनस् त?
त्यही त, त झन् कोही कमाउन गएकी चाहिँ गरिब, म मेरो कोही घरै थेचारिएको, म चाहिँ धनी।
अब कोही कमाउन गएर के गर्ने त अब?
बुद्धि हुनपर्छ, बुद्धि। ऋण निकाल्न पर्छ बिहान समूहमा, समूहमा पनि पुई थिइनस् त त।
अनि निकालेर मात्रै भयो, तिर्न सक्ने हैसियत हुन परेन कि निकालेर खाएर चाहिँ भाग्नु र म?
ए भगवान्, दुई दुई महिनासम्म त्यति समूहमा 2-5 हजार तिर्न नसक्ने चाहिँ के गरेर बस्छेस् र जुम्रा हेरेर बस्छेस्?
सम्मको कुरा। अब जुम्रा हेर्छु म त, अब यहाँ टन्न जुम्रा पालेको छु, हेर्छु बस्छुलाई हेर्दै।
मजा गरेकी होस् कि के हो भनेको के तैँले?
अब मजाक गरेको सम्झे नि सम्झी, जेसुकै सम्झी, पकाएर खाने चाहिँ यही हो यहाँ हेर अगाडि।
घर उहाँ अमाजुसँग ए ठुली भएर कुकर बोकेर हिँडे, अब माइत आउँदा हालत यस्तो छ। ए भगवान्, ए भगवान्,
अनि त चाहिँ के अचम्म त नि, एक दिन आएको आमाजुलाई अब आनन्दले अनि तैँले नि खसीको मासु ल्याएर खानिदिन पर्थ्यो नि। ए आमाजु आउँछन् भनेर यसो 2-4 हजार जमा गरेर राख्न सकिन, सङ्क्रान्ति आउँदैछ भनेर।
राखेकै छु मैले त।
अनि किन खान्थे के हो त नि?
खान दिए कि दिएन तँलाई थाहा हुन्छ र?
अब कुकरै बोकेर आएँ भन्छ आफै, अब फेरि त्यस्तो भन्ने।
कुकर तरुल धेरै उसुनी रहेछ नि, त्यही भएर कुकर बोकेर आएको नि।
लिएन त एउटा टुक्रा चाहम, न स्वर्ग पुगिन्छ कि न त्यही तरुल सङ्क्रान्तिमा तरुल खाएपछि अर्को वर्ष।
पर्दैन, पुग्छ स्वर्ग। बुद्धि र जाँगर हुनेले त आफ्नो बारीमा लाए नि हुन्छ त, सखरखण्ड पिँडालु आफ्नो बारीमा हुन्न।
ए तैँले चाहिँ आफै लाकी होस्।
म त धन थियो किनेर लिएर आएँ नि, बुद्धि थियो किनेर लिएर आएँ, तैँले ल्याउन सक्छस्?
ए अब बुद्धि हुनेले खुवान त, म बुद्धि नहुनेलाई। बहिनी बुद्धि हुने भएपछि दिदीको बुद्धि नभएर के भयो त? खाना पाए भएन, खाना दिइहाल्छस् तैँले।
ए भगवान्, यो पागल जस्ती छ, म आउनु नि म उस्तै हो के।
स्वाद अब तँ त बहिनी होस् क्या, म मेरो अब त्यो नन्दा आमाजु भनेको त पाहुना हुन्, तिनलाई यसो खानिदिनु नभए पनि त हो है, लु मसँग त छैन, लु छैन यसले खान्दिन अरे, हुनेले त अनि खान्दिन पर्दैन भनेको। कस्तो अचम्मको कुरा हो।
त नकरा के, त नकरा, म त जान्छु मेरै घर।
एउटा टुक्रो त दिए खान पर्छ भनेको होइन।
तैँले के दिस् र मलाई? सङ्क्रान्तिको दिन बहिनी आउँछ,
म त यहाँ हेर त कत्रो बडा ठुलो दाँत,
तै खा के यो खा त आगर त खा, काँचै कोपर बाँदर जस्तरी
यो पनि उसिनेर खान हुन्छ क्या? अब तेरो पिँडालु नदिएदेखि त्यो के अरे तरुल नदिएदेखि यही खान्छु उसिनेर।
खा खा, त त्यही उसिनेर खाने बुद्धि कि छेस्, त्यही खा।
जे खायो नि खानै त हो नि, पेटै अगाउनु त हो नि। सुनै खायो नि पेटमा पुगेपछि गुणै हुने हो।
त्यही त पेटै अगाउनु हो, पेटमा पुगेपछि गुणै हुने हो, गुणै खान हग्दै खा, किन दुःख गर्न पर्यो?
तँ खा क्या त्यो चाहिँ आफ्नो एउटा आएको आमाजुलाई पनि अनि अलिकति मान सम्मान।
तैँले चाहिँ आएको पहिला यसो टिको लगाइदिनु सङ्क्रान्तिमा, खालि निधार हेर लाज मर्नु,
ल ल टिको चाहिँ लगाइदिन्छु, अब पैसा चाहिँ छैन। त्यसो भए टिको
खालि खालि हात कहिले टिको लगाइदिन्छ?
पैसा भएपछि दिउँला नि त। टिकै लगाइदिन, मान्छेले देख्दाखेरि टिको लगाएछन् भन्ने भइहाल्छ। टिको लगाएपछि भइगयो नि, पैसा चाहिँ अब कसले दियो कि दिएन भनेर सोध्छन् र अहिलेको समयमा नि।
तँ जस्तो पागलनीसँग के कुरा गर्ने के, तँ पागलनीसँग के कुरा गर्ने? त नजिक दिदी छ भनेर आउनु पनि म मरेको बुद्धि त्यस्तो हो के, तँ जस्तीलाई दिदी सम्झेर आउनु पनि। तँ नि मरिस चाबी मेरो लागि। अब चाडपर्वमा काम नलाग्ने के को?
एउटा त्यो त्यत्रो मान्छेले देख्दा नि के भन्यो होला नि त, त्यत्रो 10 लिटरको कुकर, अनि यो बाउलाई चाहिँ के क्या हो? लाज मर्दो, अलिकति लाज सरम पनि छैन यसलाई त। आफू चाहिँ उहाँ आमाजुलाई नदिएर चाहिँ उहाँ कुकरै बोकेर हिँड्ने चाहिँ अब एउटा तरुल पनि खान नदिएर यहाँ चाहिँ म चाहिँ स्वाद त्यसलाई खसीको मासु ल्याएर खानिदिन्छु भनेर दौडेर आउने, ठिक्क पारेर खानिदिउँला यसलाई जहिलेसुकै खसीको मासु भएदेखि आफै खान्थे, आफै यहाँ नभएर उ गरेको जस्तो मान्छे त्यस्तै बेहोरा गर्ने हो। त्यसलाई चाहिँ किन मैले दिने हो र? दिँदैन म पनि। एउटा टुकुरो दिए खाम, अब आज खाने दिन हो रहेछ त भन्दा पनि दिनँ है।
ए जा जस कहाँ गयो नि त्यस्तै हो, आफ्नो घर जस्तो त कहाँ हुन्छ र, आफूले पाखुरा बजारेर खाए जस्तो अन्त कहाँ हुन्छ र बाबै। झन् ए मेरो दिदी भनेर यसरी यत्रो कुकर बोकेर आएँ, खाम्ला दुई बैनामा बसेर मिलेर जाबो के छ र मरि लानु भने अमाजुलाई उहाँ देख्न रुचाइन, एउटा टुक्रो दिएँ बिरालोको गु जत्रो अमाजुलाई दिएर यहाँ दिदी कहाँ खाम्ला भनेर आउँदाखेरि न मासु न केही न केही। ओहो नि चण्डाल नि चोथाले गइन भयो कि हुन त। मैले फेरि दिदी कहाँ आएर नदिँदाखेरि यस्तो मन गर्ने, फेरि मैले त्यो अमाजु बिचरा अब बुढी भएकी मान्छे, उमेर गइसकेको मान्छे, अब आएर त्यसरी आफै भाँडा धो भने भाँडा धोएर अब यत्रोको बिचरा पकाएर राख्दाखेरि पनि अब अब्जस दिएर ए तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस्, धेरै पकाइस्, धेरै खाइस् भनेर दुनियाँ कुरा गर्दा तिनको मन कस्तो भयो होला त बाबै? नराम्रो पो लाग्दो रहेछ त। अनि मैले नि उनलाई नि त्यस्तो नभने भए हुन्थ्यो। अब थुतुनो फेरि कहाँ गतिलो छ र मेरो, अब भनिहालेँ, अब बोलेको वचन फिर्ता आउँदैन। अब गएर चाहिँ मजाले पकाएर खानिदिन्छु। जाबा दिदीबहिनी भने पनि त्यस्तै रहेछन्, जो भने पनि त्यस्तै रहेछन्। पकाउँछु, अमाजुलाई मजाले खानिदिन्छु। खसीको मासु पैसा फेरि भित्रै राखेँ क्या मैले, यहाँ पनि रहेछ अलिकति त। खसीको मासु खाने भन्थेँ नि, खसीकै मासु लगेर खिलाउँछु। अब के गर्ने, आफूले गर्न पर्ने कर्तव्य थाहा नपाउने, उही अर्कालाई भन्न फेरि जाताबिति सजिलो के, किन दिनेस् किन यो गरिनेस्। अब आफ्ना घर अमाजुलाई पकाएर खिलाएर दिएर गए भए पो आफूले नि माइत जाँदाखेरि भन्न नि सुहाउँथ्यो, नसुहाए नि भनेर आएँ फेरि लाजको मन। मलाई त लाज धर्म इज्जत जम्मै बेचेर खाइसकेँ म त, खै के भयो के भयो, यति बेजती भयो म त एक नम्बर के।
अँ भान्जा, दिदी त आउनुलाई आउनुभएको थियो क्यारे, आएको एकछिनपछि त फर्किहाल्नु भयो दिदी त। त्यही त खै घरमा खै के भएर फर्किहाल्दैछ दिदी त। म बाटोमा भेटेको थिएँ, अनि हिँड्नु नि दिदी, अब बल्ल बल्ल अब आउनुभएको सङ्क्रान्ति दिन रमाइलो गरौँला, कुराकानी गरौँला भने दिदीलाई। ए म त तिम्रो घरमा बस्दिनँ, म त आफ्नै घरमा जान्छु भनेर निस्किसकेको थियो भान्जा। आइपुगेको छैन, आउँदै होला, आइपुग्नु लाग्यो होला। अब त्यस्तै आधी घन्टा जति भयो भान्जा आउनुभएको थियो। अनि कस्तो के छ भान्जा हालखबर? ए त्यही त सङ्क्रान्ति दिन अब बल्ल बल्ल दिदी आएकोमा खुसी भएको थिएँ म, बाटोमा भेटेर जाऊँ न दिदी भनेर भने, ए म त जान्न बस्दिनँ भनेर रिसाएर निस्केको थियो। त्यति पऱ्यो भान्जा। खै घरमा खै के काचुङ कुचुङ के भयो क्या अरे। म खै त्यो उता म पनि बाहिर गएको थिएँ, बाहिरबाट एक दुईजना साथी भेट्नु थियो, त्यो साथीले भेटेर आउँदाखेरि पो बाटोमा भेटेको थियो भान्जा। ल ल भान्जा, अब मम्मी आइसकेपछि अब फोन गर्नु न है, आइपुग्यो कि आइपुगेन भनेर चिन्ता हुन्छ नि त आफूलाई। आइपुग्यो भने त अब ठिकै हो, हुन्छ हुन्छ, ल ल भान्जा। अब आधी घन्टा जस्तो भयो दिदी पनि जानुभएको, अझै घरमा पुगेर रहेनछ। भान्जाले फोन गर्यो फेरि मलाई, जाँदै होला। सङ्क्रान्ति दिन बसेर रमाइलो गरौँ भनेको, गफसफ गरौँ भनेको, दिदी पनि रिसाएर हिँड्यो। न घरमा के झगडा के पऱ्यो हो कि।
त्यस्ता जाबाका कुरा सुनेर मन दुखाएर बस्नुभन्दा त बरु जान्छु, एक भारी घाँस ल्यायो भनेदेखि गाईले त खान्छ आनन्दले, केही न केहीको मनमा राखो बसो, आफूलाई तनाव मात्रै होइन। यी त त्यही बहिनीको आमा जो हुन् त, कहाँ हिँडेकी हुन् त? नमस्कार दिदी,
नमस्कार नमस्कार, म त हिँडेँ घर।
घर हिँडेको किन नि?
अँ
अनि माइती आउनु भएको होला, अनि फर्किहाल्नु भएको छ त, फेरि हिँडिहाल्नु भएको छ,
ए बुहारीको नि वचन बोली वचन राम्रो छैन, अब जाने घरतिरै भनेर म त हिँडेँ फर्केँ घर।
किन त्यस्तो गर्नुहुन्छ त नि दिदी? आजै आउनु भएको होला, अब चाडबाडको बेलामा आउनु भएको छ, अब गाउँले छिमेकी त्यही त हो नि, अलिकति उ भएपछि गिजाउन थाल्छन्, ए आज गएकी आजै फर्केर आएछे, बस्दै नबसेर भन्छन्, लाज मर्दो हुन्छ, किन हिँड्नु भएको हो त नि त्यसरी?
ए बुहारीले प्रेसर कुकरको खानेकुराहरू पनि बोकेर तिम्रै घरतिर गएको थिएँ त, पुगेन घर?
पुग्न त पुगेकी थिएँ दिदी, पुग्नलाई खोइ तरुलहरू के उसिनी चिन टन्नै, अनि म त रिसले बोकेर आएको दिदी भन्थे, अनि दे न त एउटा टुक्रो खाम म पनि भनेको, के को दिनु नि तँलाई, के को दिनु भनेर बोकेरै गएँ क्या त्यो त कुकरै बोकेर।
मलाई त यत्रो टुक्रो दियो कि ऊ चाहिँ यत्रो टुक्रो खाने, मलाई चाहिँ थोरै थोरै दिए। अनि म अब माइत सरती मान्न भनेर आएको थिएँ, ए यस्तै रहेछ भनेर घर फर्केँ म त।
ए यति राम्री भएर झपक्क परेर आउनु भएको रहेछ बिचरा। अब छोडिदिनु त्यसको कुरालाई मनमा नलिनु। हेर्नु दिदी, अब मिठो त दिन नसकौँला, पिठो दिउँला, त्यसको बानी त्यस्तै छ, छोडिदिनु। अब मिठो त खुवाउन नसकौँला मैले पनि, अब जस्तो छ त्यस्तै खुवाउँछु। हिँड्नु मेरो घर।
मिठो भने त बोली वचन मिठो हो, खाएर के मिठो हुन्छ?
त्यही त नि।
जे खाए पनि यहाँ सन्जेल मिठो हो, अमृतै खाए पनि
अँ, निलिसकेपछि छैन, अमृतै खाए पनि सुनै खाए पनि होइन,
अमृत सुन त कसले खान्छ र जानु?
होइन सुनै खाए नि आखिर गुणै हुने त हुने होइन।
अब प्रसाद भनेर खाए पनि यहाँ सन्जेल प्रसाद, यहाँबाट तलतिर पुगेपछि त्यही गु हुन्छ होइन?
त्यही त। अँ अँ हो नि।
अब तै पनि
अब मेरो घरमा गइती हेर्नु दिदी, अनि त्यो त ए ठुल्ठुलो कुरा गरेर खसीको मासु ल्याइ होला भनेर आएको रे, के के भनी। मसँग पैसा थिएन, मसँग त्यही काउली रहेछ, अब त्यही साग रहेछ, इस्कुस रहेछ, त्यही पकाउँछु नि त भनेको ठुलो ठुलो कुरा गरेर सन्केर गइ त्यो त मेरो घरबाट।
ए अब मैले पनि अब
उसलाई चाहिँ मिठो मिठो खान्दिन पर्ने मैले, अनि तपाईँलाई चाहिँ त्यो अब तरुल उसिनेको पनि के त्यसरी बोकेर कुकर हिँड्नु त होइन?
प्रेसर कुकरै बोकेर माइत जान्छु भनेर गएँ बुहारी। अब म त सङ्क्रान्ति मानौ भनेर आएको थिएँ, अनि अब के गर्नु, अब छिमेकीले के भन्लान् भनेर यहाँतिर अलमल उभिँदै उभिँदै घाम ताप्दै ताप्दै हिँडेँ कि।
त्यही त। हो नि। अँ, अब मान्छेलाई मिठो खाना दिनुभन्दा पनि बोली वचन मिठो गरिदिएर जस्तो छ त्यस्तै पकाएर खान्दे भनेदेखि बरु मन खुसी हुन्छ क्या, होइन त दिदी?
अब सबैभन्दा ठुलो बोली वचन है।
हो, बोली वचन। हिँड्नु, अब मेरो घरमा त्यही साग पकाउँला, दिदी बहिनी बसौँला, रमाइलो गरौँला। यो संसारको मान्छे जति सबै आफ्नै हुन्, आफ्नो सम्झेदेखि हेर्नु। अब त्यो मेरो ऊ बहिनी मात्रै अब आफ्नो नसम्झिनु क्या, बुहारी नसम्झिनु, मलाई पनि आफ्नै सम्झिनु। हिँड्नु, ए तपाईँलाई म त्यही साग भात भए पनि मजाले पकाएर खुवाउँछु, किन फर्केर जानुहुन्छ? भरे बेलुका अथवा भोलि बिहान जानु होला। समाजले त तपाईँलाई भन्ने बाटो हुँदैन नि त, होइन?
अब माइत भनेर आएको नानी, अब तिम्रोमा गएर के खानु, छिमेकी कहाँ गएर के खानु, म त खान्न होस्, आफ्नै घरमा गएर खान्छु, मेरो घरमा के नपुग्दो केही छैन, त्यही साग खाएर भइहाल्छ नि। यहाँ छन्जेल हुने हो जे पनि साग भात खाएर बाहिर निस्के पनि के खायो आमा भनेर कसैले सोध्यो भने ए म त खसीको मासु र भात खाएँ भन्ने पनि यहाँभित्र कसैले हेरेको छैन, के छ के छ होइन।
त्यही त नि।
ज्यान हेर्दा नि हेर्नु न,
कस्तो घाँटी खसखसायो क्या, त्यही राक्षसले सरापी कि क्या हो। ए त्यो सङ्क्रान्तिको दिन जाँदा नि मिठो खान्दिनँ भनेर सराप्दै सराप्दै गयो क्यारे। मुहिन्जेली त सरापेकी थिए, झन् कन्ना पछाडि कति सरापे। इ घाँटी खसखसाएर जमजम आउनु ल, तपाईँलाई मलाई नि आफ्नै सम्झिनु क्या, बहिनी सम्झिनु।
त्यो त पुरै चन्डाली रहेछ नि, चन्डाली। म त जान्न,
त्यो बुहारी भई म बहिनी भई, ल आउनु
म त बुहारी कहाँ त नबसेको मान्छे, तिम्रोमा त जान्न नानु। अब म आफ्नै घरमा जान्छु, कि माइतीको घर कि जन्म घर कि कर्म घर भन्ने होइन र। अब के अरे
आउनु क्या आउनु। मैले यति मायाले भन्दाखेरि पनि तपाईँलाई पनि अब जिन्दगीभरि मान्छेले भन्ने बाटो किन गर्नुहुन्छ त नि?
छिमेकीले फेरि भर्खर
मेरै घरमा गएर बस्नुभयो भने पनि भोलि बिहान गएपछि त भन्ने बाटो त हुँदैन।
छिमेकीले भन्लान् फेरि कति चाँडै गएर आकी त्यसलाई त कसैले वास्ता गर्दो रहेछ भन्लान्।
त्यही त नि। अँ, हेप्ने पेल्ने बाटो हुन्छ क्या।
अब होइन न,
आउनु जम, त्यही साग भात पकाएर खाम्ला, आउनु।
नजानी नानी नजानी छिमेकी,
यस्तो भन्नुहुन्छ क्या फेरि तपाईँ?
म जान्न नानी।
अब मायाले भन्दाखेरि यस्तो गर्नुहुन्छ, अब मेरो बहिनीले त्यस्तो भनी चाहिँ के गर्ने त? ल हिँड्नु, म नि घाँस काट्न त्यसकै कुराले विरक्तेर अब बसिराख भने झन् त्यही कुरा मनमा हुन्छ भनेर चाहिँ घाँस काट्न हिँडेको हो। आउनु घाँस होइन, घाँस भरे काट्छु क्या अहिले।
जाऊ एउटाको घाँस लिएर उनीहरू गाईले त खान्छ।
अब तपाईँ र म मिलेर मजाले गफ गर्दै खाना बनाएर खाम, लड्नु होला है चिप्लो छ। अनि त्यहाँबाट दिनभरि कुरा गरेर बसौँला। गाईलाई त म के त्यही भुसा काटेर नि हालिदिन सक्छु, म त पिरले निक्लेर हिँडेको यसो मन भुलाउनलाई।
अब के गर्नु नानी, अब म जान्न नानी जान्न, म त अब आफ्नो बुहारी त भएन तिमी र म जान्न के, तिमी एउटाको घाँस लर।
त्यस्तो भन्नुहुन्छ। आफ्नो सम्झ्यो भने सबै आफ्नो हुन्छ, आफ्नो आफन्त मात्रै कोखबाट जन्मेको मात्रै आफ्नो हुन्छ भनेर कहिले सम्झिनु हुँदैन क्या।
अब
आफ्नो कोखबाट जन्मेको, एउटै कोखबाट जन्मेको नि दुश्मन हुन्छन्।
आफन्त मान्छेलाई त तोसँग नबोल्ने, तोसँग बोले थाहा पाएँ भने भनेर अम्लो ठड्याउँछन् रे है। मलाई त के भएको होला, कति शत्रु लागेका है, के भएको होला?
ल हिँड्नु क्या। शत्रु भनेको सबैको हुन्छन् क्या, तपाईँको मात्रै नि होइन, मेरो मात्रै नि होइन, सबैको शत्रु हुन्छ। शत्रु भयो भने मान्छेको जिन्दगी राम्रो हुने हो, प्रगति हुने हो। हेर्नु, शत्रु त अलिअलि पाल्न पर्छ क्या, शत्रु भनन् भने त कामै छैन नि। अलिकति
तोसँग बोल्यो भने तँलाई नकाटी छोड्दिनँ भन्छन् रे है। अब
भन्नेले भन्दै गर्छन् क्या, भगवान्ले छुट्याएको हुन्छ सही र गलत।
हुन त मलाई उपरवालाले त खाना लाउनु त पुर्याएको छ,
तपाईँलाई यति राम्री झिटी झाट्ट परेर हिँड्नलाई भगवान्ले पुऱ्याइदिएका छन् त मान्छे नाथेले भनेर किन डराउनुहुन्छ क्या दिदी?
मलाई हुन त हो, मलाई भगवान्ले त भरिपूर्ण पारेको छ, तर मलाई आज अलिक खिन्न लाग्यो नानी।
त्यही त, ल हिँड्नु हिँड्नु।
अब माइत भनेर आएको थिएँ, बुहारीले त्यसो भनेर प्रेसर कुकरै बोकेर गएछ, मैले दुःख गरेर आफै पकाएको कुरा पनि लिएर गएँ होइन।
त्यस्तै हुन् क्या, छोडिदिनु। हो त्यो बुहारीको अगाडि तपाईँले अझ झन् प्रगति गर्नु। काठमाडौँमा एउटा घडेरी किनेर खुवाइल्याउनु, म झोला बोकिदिन्छु।
पर्दैन मलाई दुःख नगर, म त छिमेकी के त जान्न नानी।
काठमाडौँमा एउटा घर ठड्याइदिनु त, त्यो बुहारी तपाईँको पछि लागेर आउँछ। धन सम्पत्ति भए सबै आफ्नो हो त्यो त।
सम्पत्ति नै ठुलो रहेछ होइन त, सम्पत्ति नै ठुलो है त। अब भएमारको सम्पत्ति आफूले पाउनु पर्ने सम्पत्ति त अरूले पास गरेर दिँदो रहेछ।
त्यही
देउरानीलाई चाहिँ पुरै जग्गा पास गरेर दिएछ घरमा पनि है, देउरानीलाई चाहिँ पुरै देवर कमाउने, अनि देउरानी चाहिँ पुरै घर जग्गा पास गरेर दिएछ।
आउनु ल आउनु।
अब मलाई चाहिँ केही पनि छैन। हेर्न सम्पत्तिमा कति मारेका है मान्छेले।
छोडिदिनु क्या, भगवान्ले आफ्नो भने हुन्छ, मान्छेले आफ्नो भन्न पर्दैन क्या। दुई चारजना खुट्टा तान्ने कुरा काट्ने मान्छे राख्न पर्छ, तब खुट्टा बलियो पारेर हिँडिन्छ र लडिन्न।
हुन त है, मलाई उपरवालाले त राम्रोसँग हेरेर म यो ठाउँमा पुगाउला।
ए भगवान्, मैले त जे भने भने, तिम्रो त आफ्नो दिदी हो नि त, तिमीले त नजानु दिदी, त अब बुहारीले भनेर के भयो त, म छु तिम्रो लागि भनेर रोक्न सकेनौ भनेको के?
मैले चाहिँ
कस्तो बुद्धि चाहिँ छैन यो मान्छेको त, छ्या।
तिम्रो चाहिँ बुद्धि, मैले त घरमा दिदीलाई भेटेन भेटिनँ, अनि रोकेर राख्नु परेन, भाइ आउँदैछ भन्नु परेन।
अब म त्यस्तै रिसमा थिएँ क्या, अब मिटिङमा गएर आउँदाखेरि त्यो 10 लिटरको कुकर त्यही ऐ बोकेर लिएर आएर भित्र राखेँ नि, त्यही कुकरमा उहाँ सखरखण्ड पिँडालु उसिनेर यहाँ धुमधाम लाएर बसिरहेछिन्।
धेरै गफ न ल, धेरै गफ लाउनु पनि परेन। म आउँदाखेरि बाटोमा भेटेको थिएँ दिदीलाई, अनि
त्यही त। अनि तिमी म त जब बुहारी हो, मैले त दुई वचन लाएँ, दिदीको चित्त दुखो, दिदी निस्केर गयो होलान्। म हुँदै त निस्केर नि गएको थिएनन्, म हुँदै निस्क्या भए त मैले नजानु दिदी भनेर रोक्थेँ। म निस्किसकेपछि उनी निस्केछन्, त्यो भइसकेपछि त तिमीले यसो बाटोमा भेटिसकेपछि हो कहाँ दिदी म छु नि, म मरेछु र त्यो जाबीले जेसुकै भन्नुहोस्, त्यो जाबी हिजो आएकीले भन्दा हुन्छ, म हो तपाईँको माइती, म हो तपाईँको ऊ भनेर त तिमीले रोक्न सक्न पर्छ नि त। बुद्धि त छैन क्या यो मान्छेको, हुन्छ स्वास्नीको कमाइ खानेको के बुद्धि हुन्छ र?
बुद्धि अब कसैको छैन, मेरो छैन कि तिम्रो छैन कि, अब फर्केर जाऊँ दिदी, अब बल्ल बल्ल आउनुभएको, अब सङ्क्रान्ति त्यहीँ अब यहीँ माइती घरमा अब मनाउनु पर्छ, बस्नुपर्छ, तपाईँको भाइ हो नि त म भन्दाखेरिमा ए म त बस्दै बस्दिनँ, बढीले भन्ने नभन्ने सबै भनिसकेछ भने अनि दिदीलाई चाहिँ के अनि गाली किन गर्नु पर्यो बेकारमा?
गाली गरे होइन अलिअलि यसो अब किन उ गर्नुहुन्छ, अब अलि थोरै पका भए हुन्थ्यो भन्ने कुरा गरे हो। माइतीले गरेको यति कुरा नि यति जस्तो लाग्दो रहेछ, चित्त त दुख्दो रहेछ। मैले दिदीलाई गलत त भन्दैन, ल जाऊ फेरि दिदीकोमा गएर लिएर आऊ, त्यसो भए जाऊ।
सर्कन विचार खाओस् न, जति खानु मन लाग्छ अनि खानु दिनु पर्ने थिएन, सक्दैन, आफै लिन जान के म लिन जाने?
त्यही त क्या, अब गएर लिएर आऊ अनि खाना दिउँला क्या, जाऊ। तिम्रो दिदीलाई तिमी लिन नगएर को जान्छ त?
कसको गल्ती छ त्यो गल्ती हुने मान्छे लिन जान्छ। अब
जाऊ तुरुन्तै गएर दिदीलाई लिएर आऊ, यहाँ म मासु ल्याएर पकाएर राख्छु, जाऊ।
म लिनु पनि जान्न।
धेरै टाढा नि पुगे छैनन् होला, घर नपुग्दै बाटैबाट फिर्काएर ल्याउ त जाऊ।
ए घरबाट निकाल्ने चाहिँ आफू, अब फेरि म फर्काउनु जाने म जसले यहाँ घरबाट निकाल्नु छ आफै त्यही मान्छे जान्छ, म जाने र?
को जान्छ त? बुद्धि भनेपछि केही नभएको, बुद्धि भनेपछि केही नभएको छ।
बल्ल बल्ल आएको दिदीलाई यहाँ देखि सुहाउँदैन, यहाँ घरबाट यहाँ घिसारेर बाहिर जान आउने पठाउने लाज छैन, अलिकति दिमाग छैन। त्यही पनि वर्ष दिनको चाडपर्वमा आउन के हुन्थ्यो र, खाएको के हुन्छ र?
त्यही त केही हुन्न के, कमाएर लिएर आइज होली। दुनियाँ कुरा गरे हो, अझ फेरि भनेको केही बुझ्नु छैन।
हली हली नभने
चुप्प लाएर जाऊ न, गएर दिदीलाई लिएर आऊ।
अहिलेसम्म तँ मात्रै कमाएको, मैले कमाएको छैन नि।
त्यही त कमाएर त
मैले कमाएन भने भोक भोकै मर्थ्यो।
मर्थे, त्यही भएर को भोक भोकै मर्न लागे जस्तो देखिया छ।
ठुल्ठुलो कुरो गर्छ आफैले, मरै मर छोरो मान्छे दुःख गरेको ऊ गरेको देख्दै देख्दैन यार छोरी मान्छेले त।
देख्दैन म त, कहाँ देख्छु र?
यस्तो छोरी मान्छे हेट
के का हेट न उत। दिदी कहाँ गएको लिएर आऊ भन्दाखेरि झन् नहुने।
कतिको लिएर आऊ आफै, म त लिन जान्न। ए
मेरो दिदी बहिनी हो र झन् मैले त गल्तीको महसुस गरेर तेरो दिदी बहिनीलाई मैले यस्तो भने चित्त दुखो होला, जा भन्दा नि जान सक्दैन छ भने बसिराख, बसेर खा दुईटा हातले गम गम पारेर अलच्छिना।
म त बसेर के अरे खानु सुहाउँछु के अरे म त, तिमी जस्तो होइन नि त 12-27 कुरा गर्ने। निकाल्ने बेला फुट्ट निकाल्छ के अरे दिदीलाई कराएर धम्काएर निकाल्छ, म पो लिन जाने अरे। यसको के म अरू के अधिकार बस्ने र? बस भने बस्ने, हिँड भने हिँड्ने र म अहिलेसम्म दुःख गरेको दुःख गरेको देख्दै देख्दैन। यो छोरी मान्छे त मलाई मात्रै दुःख हो कि अरूलाई पनि यस्तै दुःख हुन्छ हौ?
अब हेर्नु दिदी, यो बोडी अब बिउलाई भनेर राखेको थिएँ, अलिअलि घुन पनि लागेको रहेछन्। अहिले खाँदाखेरि यसो एउटा दुइटा घुन भेट्यो भने नि घिन नमान्नु है।
साग पकाएँ, ऊ साग पकाएर राखेको छु, अब यो पाक्दैछ, यो पाकेपछि खाइहालौँला। साग मात्रै के उ गर्नु भनेर फेरि यो नि पकाएँ क्या, आलु र अँ
बोली बोली वचन मिठो हो कि अब खानाभन्दा नि बोली वचन मिठो हो। खाउँ बसौँ भन्यौ, बैरागी भएर हिँडे बेला आऊ मेरोमा जाउँ भन्यौ, त्यही हो सबैभन्दा ठुलो।
त्यही त। हो। अँ
अझ अब धन सम्पत्ति के ठुलो हो र, होइन?
अँ धन सम्पत्ति जति भए नि एउटा मान्छे यहाँ भुतुक्क भएर लडेर मर्न आँटो भने पनि हामीले लु न त भनेर नहेरिकन हिँड्यौँ भने त्यो धन सम्पत्ति भएको के मतलब हो र, होइन?
केही मतलब छैन।
धनै नभएर पनि साग भात तपाईँलाई ल्याएर मैले खानिदिएँ भने पनि एउटा तपाईँलाई त बैराकेले हिँडेको बेलामा अब उता इज्जत जान्थ्यो, टुप्लुक्क घर जाँदाखेरि अब मैले ल्याएर राखिदिएँ, त्यो नै ठुलो कुरा नि, होइन?
सबभन्दा ठुलो त्यही हो नि। माइती कहाँ गएर एक छाक पनि खान दिएन त र भर्खर गयो कि तुरन्त आइपुग्थे भन्थे छिमेकीहरूले।
अँ त्यही त। अँ म नि त अब उमेरले त आमा आएको जस्तो लाग्यो क्या, अब दिदी एउटा उसले त नाताले दिदी पर्नुभयो, उमेरको हिसाबले त आमा जस्तै लाग्यो, आमा आएको जस्तै लाग्यो। त्यही भएर यो बिउलाई राखेको बोडी पनि निकालेर बोडी र तामा आलु पकाइदिएको हो क्या मैले।
तिमी गतिलै परिवारमा हुर्केको मान्छे रहेछ क्यारे।
गतिलो त्यस्तो परिवार त गतिलो त होइन हेर्नु दिदी, संस्कार चाहिँ जे होस् आफ्नो मान्छेलाई टार्न पुर्याउन यसरी पर्छ भन्ने चाहिँ संस्कार चाहिँ सानैदेखि आमाले दिएको हो क्या मलाई।
हो, घर आएको पाहुनालाई बसौँ खाउँ भन्ने, जो भएको कुरा दिने होइन।
हो हो नि।
अब मिठो नभए पनि पिठो होस्, एक गिलास पानी होस्, एक कप चिया होस्, बसौँ भनेर एउटा गुन्द्री मान्द्रो मोडा अब अहिलेको होइन, त्यस्तो दिनु भने ठुलो कुरा हो कि।
अँ हो नि। अँ हो नि। त्यही त, मिठो त ल्याएर दिन सकिनँ, खान दिन सकिनँ, अब यही अब खाना पाक्छ अनि खाइहाल्न पर्छ।
ठिकै छ, सबैभन्दा ठुलो चाहिँ बोली वचन ठुलो।
अब दिन त दिदी त्यो बहिनीलाई पनि अब संस्कार त राम्रै दिएका हुन् बाबुआमाले, अब एउटै दिदी बहिनी एउटै संस्कार दिएका हुन्। त्यो अलिक कान्छी छोरी भएर क्या अब पहिले सानामा फुल फुल गरियो ए टाउकामा चढाइयो कान्छी, अब त्यसलाई केही गर्न लाइएन, केही व्यवहार जानिन क्या, त्यही भएर त्यसले
तपाईँहरूले चाहिँ पढ्न नि पाउनु भएन नि त, उसले चाहिँ पढे लेखेको पनि रहेछ, त्यही भएर टुप्पारा पलाएको कि।
त्यही भएर ठुलो अलि ठुलो बनिन खोज्छे, तर पनि त्यति साह्रो ऊ हुनु चाहिँ हुँदैन थियो। ठिकै छ, अब त्यसले उ गरे नि एउटै गाउँमा परेको भएर त्यसको साटो पनि मैले अब तपाईँको मन राखिदिएँ। अब हेर्नु नि फुर्सद पनि हुँदैन, गाई भनौँ के भनौँ, चुलो धुम्ला भनेको नि यस्तो छ हेर्नु, घिनलाग्दो देख्दा पनि नघिनाउनु होला।
तपाईँले चिनेको थियो र पो बोलाउनु भयो, अब मेरो बहिनीको दिदी हो भनेर बोलाउनु भयो र तपाईँले खुवाउनु भयो, बसाउनु भयो, बेलुका बसाउनु भयो र पो बस्न पाइँदा म, नत्र तुरुन्त घर गएको भए लाज हो नि मलाई।
त्यही त। एउटै गाउँमा भएको नि त्यति चाहिँ फाइदा हुने रहेछ क्या, होइन?
त्यति चाहिँ फाइदा हुँदो रहेछ।
ल ल, अब आनन्दले आरामले बस्नु होला, चिन्ता लिन पर्दैन।
ल ठिकै छ, तिमीले लाख गऱ्यौ, तिमीलाई भरिपूर्ण भगवान्ले उपरवालाले पुर्याउन् है। यो यत्तिकै गर्नेलाई चाहिँ अलिक पुग्दैन है, उहाँ उपरवालाले पनि खटाएर दिँदो रहेछन् हेर्नु।
त्यही त, आफ्नो आफ्नो भाग्य भनेको भगवान्ले बनाइदिने हो, कसैले ठुलो बनिन हुँदैन क्या। आज ठुलो छु या आज भरिपूर्ण छ भनेर नसम्झिँदा नि हुन्छ, भगवान्ले चाहेनन् भने एकैछिनमा लग्छन् होइन? मान्छे नै भुतुक्क मरिन्छ भोलि।
अन्तिम दिनसम्म त नष्ट भएर सबै सिधिएर पार्टीको मरण पनि हुनसक्छ मान्छेको, तर आज छ भनेर घमण्ड गर्नु पर्दैन कि, होइन?
हो नि। हो नि, भोलि मरिने हो कि पर्सि मरिने हो थाहा छैन, के को घमण्ड, के को लागि घमण्ड गर्ने हो र, होइन?
थाहा छ खै मान्छेहरू अलिकति घमण्ड मेरियामा यसलाई दुःख कटाउन पाए भन्ठान्छन् है, तर उपरवालाले कहिल्यै दुःख कटाउँदैन है।
अँ हो
सबैको 5 भाइ छोरा 6 भाइ छोरा भनेको नि आफ्नो आफ्नो भाग्य लिएर आएको हुन्छ, यसले आफ्नै भाग्य, यसले आफ्नै भाग्य,
हो नि दिदी, एउटैले जन्माएको हुन्छ, जन्माउने एउटै कोखबाट निक्लेका हुन्छन् होइन, आफ्नो आफ्नो भाग्यले पाउने हो नि दिदी।
भाग्य चाहिँ 5जनाले 5वटा आफ्नो आफ्नो भाग्य लिएर आएको हुन्छ। हेर्नु मान्छेहरू अब ए यसलाई दुःख कटाइने भन्ठान्छन्, तर उपरवालाले भरेको भरै
आफैलाई दुःख कटाएको थाहै पाउन्नन् होइन।
थाहा नै हुँदैन। त्यो जुन अर्कालाई दुःख कटाइ भन्ने मान्छेले झन् पाउनु त्यो धारा रोएको हुन्छ, त्यो दुःख कटाइ यसलाई भनेर हाँस्ने मान्छेले चाहिँ दुःख काटेको हुँदैन, उपरवालाले भरेको भरै हुन्छ।
हो दिदी हो। ल हात धुनु न त, अब खाना खान पर्छ, यो उम्ल्यो।
कहाँ गएछन् त दिदी खोइ यार, घर नगएर रहेछन्, यसो फोन सोन पनि अब उठाएनन् भन्छन्। आफूलाई ऊ दिदीकोमा जाँदा ए आफूले सम्मान गर्न पर्ने भान्जाहरूले यो हाँडी घोप्टे फेरि यहाँ भात पकाएर बसिसकेछ। धिक्कार जाओस् यसको जुनी चेलीबेटीको पिर। अह यो यस्तो भर गति छाडा भर नि हो के मैले यहाँ यस्तो व्यवहार गरेको। यसले मलाई अलिकति पेलेर मेरा दिदीबहिनीलाई मान सम्मान गर्नुपर्छ भनेको भए म त्यस्तो हुन्थेँ? यो त्यस्तै छ। अब बुढी नभएको बेला ऊ बिहानै उठेर भात पकाइसकेछ। धिक्कार जाओस्। ए जोगी जस्ता एक्लै बसेर खाना पल्केका दिदी कहाँ चाहिँ जानुभयो होला त? ए बिचरा, मैले त्यस्तो गरेर निकाल्दा पनि माइतीको इज्जत राख्दिनलाई, मेरै इज्जत राख्दिनलाई त हो नि बिचरा उहाँ घर नगएको, नत्र ए माइतीले यस्तो गरे मलाई भनेर फर्केर गयो भने के लाग्थ्यो र।
केही नभनिकन उ गर्नुभएछ। मेरो नि बुद्धि त एक रति पनि छैन।
आएर खेसक्क बसेछ त।
सिठी लगाइसके त घर स्वास्नी नभसी त बिहानै उठेर कुकुरले गुना खाँदै भात पाकिसक्दो रहेछ त। अनि
सिटी त लागिहाल्छ नि त, त्यो बस्नु धन्दा गर्नु होइन।
दिदी त घर नि गएको छैनन्।
कहाँ गयो त खोजेर ल्याऊ।
अब कहाँबाट खोजेर ल्याउने मैले?
निकाल्ने बेला निकाल्ने, अब अहिले गाडी गएको छैन अरे, रिसै उठाउँछ।
कति पछुतो लाग्यो मलाई, न छाती पिटेर हुने न टाउको ठोकेर हुने। भगवान् के गर्ने, कहाँ चाहिँ जानुभयो दिदी, कहाँ चाहिँ जानुभयो?
कहाँ गयो, कसो गऱ्यो, के भयो, कुन खुरुक्कै खोजेर ल्याइदियो हो दिदी।
अब मैले कसरी खोजेर ल्याउने हो र? नचाहिने कुरा नगर है तिमी।
मैले कराएको पनि छैन, के पनि भनेको छैन।
तिमीले हो के मलाई संस्कार दिन नसकेको? तिमीले अलिकति आफ्नो दिदीबहिनीलाई मान सम्मान गर्ने, ट्याक्का टुक्का राम्रो व्यवहार गर्ने हो भनेदेखि त मैले नि त त्यही अनुसारको गर्थेँ। तिमी आफै जोगी जस्तो एक्लै बस्न पाएपछि खुसी भएर बिहानै उठेर सिठी लाउने।
छोरी मान्छे पिएर छोरी मान्छे नबुझे कसले बुझ्छ?
कहाँ गया कहाँ गया दिदी?
भोकले मर्छ भनेर बिहानै भात बसालेको।
यतै कहीँ गएर पो बसेछन् कि गाउँतिर, माथि ठुलबाको घरतिर कि?
उहाँलाई दुरुस्तै नाटक पर्छ। निकाल्ने निकाल्छ, घरै पुगेको छैन अरे। अब कहाँ गयो दिदी? अब खोज्नु जाम, कहाँ खोज्नु जाम?
ल नानी अब जान्छु घर म। हिजो तिमीले बस्न देऊ, खाना देऊ, राम्रो मुखले बोल्यौ। अब खाना भने त के थियो र, त्यो जे खाए पनि हुन्छ। म जान लाग्यो घर अब।
लिनु यो झोला लिएर जानु न तपाईँको।
होइन होइन, तिमीलाई कसरी राख अब।
के भन्नुहुन्छ, तपाईँको झोला हो यो, मैले कहाँ राख्छु त नि?
के हुन्छ त कसैले अलिकति दियो।
लिनु राख्नु, लिएर जानु क्या। यो झोला लिएर गएको थिएँ, अब झोला छोडेर आइछ भन्ने हुन्छ अरूले बेकारको।
मैले माइतीकै लागि भनेर कसरी लिएर आएको हो यो झोला, तिमी राख। अब तल बुहारीले रिस उठाइ मलाई, अनि रिस उठाएपछि अब मलाई रिस उठ्यो अनि बोकेर हिँडेँ, तिमी राख अब यो झोला चाहिँ।
त्यस्तो नभन्नु क्या दिदी। अब मलाई तपाईँले कसैले दिनुहुन्छ भनेर मैले आउनु बस्नु भनेको होइन। मैले एउटा तपाईँलाई नराम्रो किन गराउने भनेर, राम्रो मनमा राम्रो लागोस् भनेर मैले यो झोला लिएर तपाईँलाई लिएर आएको हो। यो झोला मलाई चाहिँदैन, लिएर जानु तपाईँ।
तिमीले इज्जत राख्यौ नि त मेरो। अब म तुरुन्तै फर्केर गएको भए मेरो छिमेकीहरूले हेर माइतीले खाना पनि दिन सक्दैन त।
ओहो दिदी त यहाँ हुनुहुँदो रहेछ त। नमस्कार दिदी, ढोक गरे।
अब फेरि आज चाहिँ किन नमस्कार त?
ल किन त नकर के, त नकर, हाम्रो घर नबिगार।
हिजो चाहिँ चाहिँदो नचाहिँदो भनेर निकाल्ने अनि नपर। के को मैले घर बिगारेको हो? मैले त तेरो घर सफारिदिएको, झन् तेरो इज्जत राखिदिएको छु।
दिदी मलाई यसले गरेर मैले महसुस गरेँ के माइती आएर हेला गर्दा कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर।
ए बल्ल बुझिस्,
जाम हिँड्नु घर, म त तपाईँको घर गएको नि हिजो, उहाँ गएको भान्जाहरूले मलाई आउन नदिएर उहीँ बसेँ उहीँ खाएँ। अनि म त तपाईँलाई देख्दिनँ, अनि फेरि सोध्न नि सकिनँ।
बल्ल बुझिस्
फेरि हेर्नु अब भान्जाहरूलाई भनौँ भने नि फेरि भान्जाहरूले के सोच्लान्, फेरि मेरो आमालाई अपमान गरेर आइरहेछ यो त भनेर फेरि लापत्ता भई अब मेरो आमा कहाँ मरी के गरी लासले कि सासले भन्लान् भन्ने पिरले फेरि बाबु यता आएको थिएँ अनि म त अँधेरो भयो यहीँ पसेको भने फेरि।
आफ्नोलाई कति मान सम्मान गर्न पर्ने रहेछ।
अनि मम्मी त फर्किनु भएन होला नि भनेको, छैन छैन भने। अनि लु कहाँ जानुभयो जब रातभरि निन्द्रा लान।
हेर बहिनी,
अब मैले त राम्रो संस्कार सिकाएको छु छोराछोरीलाई। अब घरमा जो आए पनि, चाहे आफ्नो आओस् चाहे अर्को आओस्, राम्रो गर्नुपर्छ।
हो आफ्नो आफ्नो भनेको त्यस्तो हुनपर्छ क्या।
जो भएको पकाएर खुवाउनुपर्छ। चिया भए पनि एक गिलास पकाएर दिनुपर्छ। बसौँ भनेर यसो बस्ने ठाउँको व्यवस्था।
मानवताको धर्म भनेकै त्यही हो नि, होइन दिदी?
त्यही हो त्यही हो।
मान्छे आउँदाखेरि ए थाकेर आए भनेदेखि एक गिलास पानी दिए मात्रै धर्म हो। त्यो मासु भात खसीको मासु मात्रै ल्याएर पकाएर खान्थे आफ्नो हुने हो।
त नबोल के, तैँले गरेर हो।
त नबोल, मैले गर्दाखेरि तेरो इज्जत पनि ढाक्दै, मैले गर्दा तँलाई गल्ती महसुस पनि गराइदिएँ। देखिस्,
सङ्क्रान्तिमा म झन् दिदी त्यसरी कुकर बोकेर आएको त सागको पात टकटकाएर बसेकी आम्दा त।
त्यही साग खानिदिएको हो दिदीलाई पनि, होइन दिदी?
अनि
मैले त्यही साग पकाएर खानिदिएको, दिदी कति खुसी हुनुभयो। मिठो खानिदिएर मात्रै आफ्नो हुने होइन।
राम्रो मुखले दिएदेखि, राम्रो मुखले दिएदेखि साग पकाएर दिएरी हुन्छ, गुन्द्रुक पकाएर दिएरी हुन्छ।
ल ल दिदी यसको धेरै तारिफ नगर्नु के, हिँड्नु हामी जाने। ल ल हिँड्नु।
डाँडे काहीँ नभए कि डाँडे।
अब माफी पनि खै खै ल माफी नै भयो तिमीलाई। अब के गर्नु अब
ढोगी ढोगी माफी मागेछु।
अब पहिले चट्ट मुन्टो काटेर अनि ढोग्नुको केही अर्थ हुँदैन।
के
हेर बहिनी, चाडबाडमा चेलीबेटी आउँदाखेरि राम्रो वचन गर, चेलीबेटीलाई दिएर खानिदिएर कहिले सकिन्न, मिठो खान्दिन नि पर्दैन क्या।
त्यही त मैले नि त्यहाँ कुरा गरेको सुने के, चेलीबेटीको मन रुवाएपछि माइती कहिल्यै उँगो लाग्न सकिन्न रे, माइतीलाई कहिल्यै राम्रो हुन्न रे भनेर मेरो मन धेरै तडपिएको थियो दिदी, माफ गरिदिनु।
हो जानु जानु दिदी, अब एक रात मैले राखिदिएर तेरो इज्जत राखिदिएको छु।
ल माफी नै दिएँ मैले। ल
अब बिचरा घाँस काट्न जाँदै थिए, तेरो कुरा सुनेर घाँस काट्न गएको, लुरु लुरु बाटोमा हिँड्दै हुनुहुँदो रहेछ। अहिले अब हिजै फर्केर गएको भएदेखि दिदीलाई सारा दुनियाँले के भन्थे, जिन्दगीभरिको लागि उहाँलाई कति नराम्रो हुन्थ्यो।
त्यही भएर एक रात भयो नि मेरोमा बसेर जानु, मान्छेले भन्ने बाटो त हुँदैन भनेर ल्याएर राखेको मैले।
छिमेकीले पनि मलाई कुरा काट्थे नि त,
मान्दै हुनुहुन्थेन, मैले
ल ल ल जा।
यसका माइती कस्ता रहेछन्, यता
कति उहाँ उ गरेर ल्याएर राखेको।
अब आज त्यहीँ बसेर खसीको मासु खाने, त पनि आएछ है अहिले एकछिनमा।
बदिला रहेछ भनेर।
होइन क्या बहिनी, त तेरो बुद्धि कहिले आउँछ? खसीको मासु मिठै खान्थेर मात्रै आफ्नो हुने होइन।
होइन होइन,
दिदीले खानै मन छ अरे के, हिजो खसीको मासु ल्याउँछ भन्नुभएको थियो। ल आउनु दिदी।
अब भन्न त भन्नुभयो होला नि, यसो कहिले कसो माइती आउँदा खान नि मन लाग्छ होला।
यसो जिस्केर भन्यो होला भन्न त, तर
होइन, माइतीमा फेरि आएपछि घरमा जतिसुकै झगडा भयो नि मिठो बोलिदिए भनेदेखि, मिठो खाना पाइयो भने घरको जतिसुकै झगडा भयो नि बिर्सिन्छ भन्ने कुराले भन्नुभयो होला क्या।
त्यही त नि के। ल त पनि आइजा, मैले तँलाई रिसले भनेको नि होइन। ल तँसँग नि मैले माफी मागेँ, ल माफ गरिदिएँ।
माफी त अब म भन्दा त बहिनी होस्, माफी त
अब अलि च्याख्खा लाग्ने रहेछ कि फेरि माइत आएको बेला यसो मिठो चोखो खान नपाउँदा नि रिसै उठ्ने रहेछ क्या दिदी फेरि।
हो। देखिस् त, मैले त्यति नगर्दै भए तैँले गल्ती महसुस गरेर यहाँ दिदीलाई त्यसरी खोज्दै आउँथिस् र जिन्दगीभर कति मन दुखाइस् होला।
ल जाम हिँड्नु दिदी। ल आइज है त पनि काम सकेर भात तरकारी अचार भ्याए भने होइन, खुरुक्क आइज, मैले त्यही अनुसारले खसीको मासु ल्याउँछु, आइज।
ल ल भ्याए भने आउँछु। ल ल गाईलाई घाँस हिजो नि काट्न पाएन, गाईलाई घाँस एक डोको काटेर खानिदिएर अनिखेर आम्ला कुरो पानी गरेर। अब यसको बल्ल त्यति मैले भनिदिएको थिएँ र बुद्धि आएछ। जस्तालाई तस्तै पनि गर्न पर्ने रहेछ क्या, तब मात्रै दिमागमा अलिकति अब त्यति मैले त्यसलाई नराम्रो गर्दै थिएँ र महसुस भएछ आफन्तले त्यस्तो गर्दाखेरि कस्तो हुने मन दुख्ने रहेछ भन्ने कुरो महसुस गरेर ऊ दिदीलाई खोज्दै आएँ। नत्र भए बिचरा त्यो दिदीलाई कति मन दुखेको थियो होला त नि, त्यसले त जहिले सुकै त्यस्तै गर्थ्यो होला क्या। पहिले पहिले नि मैले छिमेकीहरूले त भनेको सुनेको थिएँ त्यस्तो गर्छ तेरो बहिनीले भनेर, त्यही भएर नि त्यसलाई अलिअलि पैसा भएको पनि छैन भनेर मन दुखाउनको लागि पनि त्यो गरिदिएको हो मैले। सुध्रिनु नि त जे भए पनि।